ठ्याक्कै अहिले चाहिँ म भोजपुर नगरपालिकाको परिसरभित्रै छु। पछाडिपट्टि कार्यालय देख्न सक्नुहुन्छ। भोजपुर नगरपालिकाको बारुण यन्त्र सभा हल, नयाँ बस पार्क पर देखिँदैछ थोरै थोरै। र ठ्याक्कै घुमाएर मैले यो भोजपुर नगरपालिकाको गेटमा तपाईँहरूले ल्याइसकेको छु। यो घर अगाडि बरन्डा भएको घरमा चाहिँ ठुलो होटल थियो, सम्भवतः यसमा पनि थियो होला। धानको बिउहरूलाई मुठा मुठा बनाएर परतिर त रोपी पनि सकेको रहेछ। पहिला एकदमै धेरै चलेको बजार, सिँचाइ डिभिजन, भोजपुर एकाडेमी। यो बाटो चाहिँ रङ्गशाला झर्ने बाटो हो। रङ्गशाला यो तल्लो एरियामा रुखले छलिएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ बाटोमा यस्तो अवस्था रहेछ। तर नगरपालिका अगाडिको बाटो चाहिँ यस्तो छ है साथीहरू, गान्द्राङ गुन्द्रुङ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र आज चाहिँ म भोजपुर जिल्ला सदरमुकामको यो तल्लो भागमा रहेको एउटा सानो बजार, पहिला धेरै चलेको एउटा सानो बजार कोदार को चाहिँ दानाबोट बजारको चाहिँ तपाईँहरूलाई दृश्यहरू समेटेर देखाउनेछु यो भिडियोमा। र आजको यो हाइकिङ भ्लगमा चाहिँ म तपाईँहरूलाई दानाबोटदेखि भोजपुर नगरपालिकाको गेटसम्मको दृश्यहरू समेटेर देखाउँदैछु। खास गरेर साथीहरू, म चाहिँ अहिले मेरो घरभन्दा तल्लो भागमा मर्निङ वाकको लागि आएको छु र यही आउने क्रममा यहाँको वरिपरिको दृश्यहरू कस्तो छ त, यहाँको वस्तुस्थिति कस्तो छ त तपाईँलाई पनि समेटेर देखाउँ भनेर मैले यो भिडियो स्टार्ट गर्दैछु। ल लागिहालौँ है त भोजपुर दानाबोटदेखि भोजपुर नगरपालिकासम्मको यात्रामा। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो दानाबोटको तल्लो भागमा छु। यो मर्निङ वाक गर्दै आउने क्रममा चाहिँ मेरो घरदेखि तल्लो भागबाट एउटा तेर्सो बाटो छ, जुन बाटोबाट चाहिँ म ठ्याक्कै दानाबोट बजारको तल्लो भागमा प्रवेश गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ। पहिला सवारी साधन सञ्चालन नहुँदाखेरि पनि हिँडेर आउने बाटो अथवा अहिले पनि सवारी साधन चल्दाखेरि नै पनि भोजपुरबाट के अरे भोजपुर आउनको लागि यता पालुवाको बाटो, यो भोजपुर सदरमुकाम आउने बाटो यही रहेको छ। अनि यहाँदेखि दुईवटा बाटो छुट्छ। यो दाहिने गयो भने रङ्गशाला, यता गयो भने दानाबोट बजार। आजको हाम्रो यात्रा चाहिँ यो देब्रेपट्टि रहेको छ, यता दानाबोटपट्टिको। म चाहिँ ठ्याक्कै अहिले यहाँ 3 भन्ज्याङमा आइपुगेको छु। अनि यहाँनिर एउटा बोर्ड टाँगिएको छ, भोजपुर नगरपालिका 7 कोदार किराँत चोक भनेर लेखिएको छ। समग्रमा यसलाई सबैलाई कोदार नै भनिन्छ, तर कोदारभित्रको पनि यहाँदेखि यता स्टार्ट हुने टोललाई चाहिँ दानाबोट भनिन्छ साथीहरू। सो म यो दानाबोटको आज हाइकिङ भ्लग तपाईँहरूलाई देखाउँदैछु। म पनि हेर्दै तपाईँहरूलाई पनि यहाँको दृश्यहरू कस्तो छ त समेटेर देखाउनेछु। ठ्याक्कै यताबाट सनराइज भइरहेको छ, भन्दा निकै माथि पुगिसकेको छ, त्यसले गर्दा अलिकति लो लाइट आइरहेको छ एन्टी लाइटले गर्दा। एन्ड यो बजार मतलब पहिला त हिँडेर भोजपुर आउने क्रममा त यता धेरै नै चल्ने होटल पसलहरू चल्ने ठाउँ हो। यहाँदेखि तल्लो भागमा हेर्ने हो भने यस्तो देखिरहेछ। कोदारको रङ्गशाला पनि यहाँबाट थोरै देखिँदछ, म जुम गर्छु यता। यो चाहिँ हाम्रो भोजपुरको रङ्गशाला थोरै देखिरहेको छ। र फेरि म पुनः दानाबोट बजारलाई अगाडि देखाउँदैछु। म बिचमा आइपुगिरहेको छु। मलाई अलिअलि याद छ होइन, यो घर अगाडि बरन्डा भएको घरमा चाहिँ ठुलो होटल थियो, सम्भवतः यसमा पनि थियो होला। पहिला एकदमै धेरै चलेको बजार, पछिल्लो समयमा गाडी आइसके पछाडि चाहिँ सबैजना यो बाटोबाट हिँड्न छोडे, केही व्यक्तिहरू हिँड्न थाले। अनि पैदल हिँड्ने त अब हुनुहुन्छ नै, यही बाटो हो। तर सवारी साधन चलिसके पछाडि यता चाहिँ अब सबैतिरबाट चाहिँ मल्टिपल अप्सन्स भयो बजार छिर्नको लागि। त्यसले गर्दाखेरि पनि यो बाटोमा देखिने बजारको सम्पूर्ण सटरहरू चाहिँ नभनौँ, केही सटरहरू खुलेर केही सटरहरू चाहिँ धेरै सटरहरू चाहिँ बन्द भइसकेको मैले देख्दैछु। यतापट्टि कस्तो राम्रो रहेछ दृश्य देख्न सक्नुहुन्छ। धानको बिउहरूलाई मुठा मुठा बनाएर परतिर त रोपी पनि सकेको रहेछ, यता रोप्न बाँकी। एन्ड मेरो घर चाहिँ यो एरियामा छ। म ठ्याक्कै दानाबोट हिँडेर लगभग 90% पार गरिसकेको छु। यहाँदेखि अगाडि हेर्ने हो भनेदेखि चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा घर छ यहाँ चाहिँ अलिकति उकालो रहेछ है साथीहरू। साथीहरू म पनि निकै गलेको अनुभव भयो यो उकालोमा चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँबाट माथिल्लो भाग, भर्खर भर्खर यहाँ त खेतहरू नै छ, तर माथितिर माथितिर चाहिँ बस्ती सुरु हुँदैछ। माथि सिँचाइ division, Bhojpur academy boarding school. And म आएको पछाडिको भाग यसरी देख्न सक्नुहुन्छ। लगभग म अब दानाबोटको बजारहरू सकेर कोदारको रङ्गशाला प्रवेश गर्ने सडकको छेउछाउमै पुग्न लागेँ साथीहरू। अब चाहिँ जस बर्खा लागिरहेछ, खेती साह्रै राम्रो देखिरहेको अवस्था छ। यस्तो छ। पर म बस्ने ठाउँ घर भनौँ न, ठाउँ भने पनि म बस्ने घर भने पनि। एन्ड अब चाहिँ लगभग सकियो, दानाबोटको एरिया सकियो। अब रङ्गशाला प्रवेश गर्ने बाटोको मुखियामा आइसकेँ। सो यहाँ बसेर उँभो निहाल्दाखेरि भोजपुर नगरपालिका आउँदैछ। आजको भिडियो त्यहाँसम्म पुगेर सकिनेवाला छ भने यहाँदेखि तल्लो भागमा गएर हेर्ने हो भनेदेखि यो बाटो चाहिँ रङ्गशाला झर्ने बाटो हो। रङ्गशाला यो तल्लो एरियामा रुखले छलिएको अवस्था छ, तर रङ्गशालातिर नगएर आज चाहिँ म यो बाटो भोजपुर नगरपालिकाको गेटतर्फ लाग्दैछु। म आएको बाटो चाहिँ यो रहेको छ। यहाँ पनि एउटा 3 भन्ज्याङ रहेको छ भने अब चाहिँ म अगाडि बढ्दैछु। र फेरि दुई पाइला नभनौँ, लगभग 5-6 पाइला हिँडिसके पछाडि एउटा दाहिनेपट्टि गएको बाटो देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ नयाँ बस पार्क छिर्ने बाटो रहेको छ। नयाँ बस पार्क त्यही पर 200 मिटर 300 मिटर पर छ। अनि त्यता छोडेर म यता लाग्दैछु। कोदारको माथिल्लो भाग आइपुगेँ म। अब चाहिँ त्यहाँको दृश्यहरू पनि हेर्दै जाउँ। सो साथीहरू, अब चाहिँ मेरो गन्तव्यको म करिब करिब आइसकेको अवस्था छ। यतापट्टि हेरौँ, नयाँ बस्ती।
यहाँ देख्न सक्नुहुन्छ बाटोमा यस्तो अवस्था रहेछ, गाडीहरूलाई धेरै गाह्रो होला जस्तो देखेँ मैले यो स्थिति देख्दाखेरि चाहिँ। ठ्याक्कै म अहिले भोजपुर नगरपालिकाको पछिल्लो भागमा पछाडिपट्टि आएको छु। यो ठुलो भवन चाहिँ सभा हल पनि हो, अनि के छ बिचमा क्यान्टिनहरू होला, अनि लास्ट फ्लोरमा चाहिँ सटरहरू देख्न सक्नुहुन्छ यहाँनिर। तर नगरपालिका अगाडिको बाटो चाहिँ यस्तो छ है साथीहरू, घान्द्राङ गुन्द्रुङ चक्का खुस्केला जस्तो हुन्छ यहाँनिर बाइक गुडाउँदा, झन् टेम्पू गुडाउँदा त यस्तो डेन्जर थियो नि अस्ति नै आउँदाखेरि। हाम्रो कमलजीको टेम्पू झन् उडिगएको थियो यहाँनिर, त्यस्तो अवस्था थियो। अब यहाँबाट दाहिनेपट्टि हेर्ने हो भने त्यहाँनिर चाहिँ नयाँ बस पार्क छ अहिले। अस्ति मैले तपाईँहरूलाई देखाएको पुरानो बस पार्कबाट सरेर यहाँबाट थोरै म तपाईँहरूलाई जुम गरेर देखाउँछु। खासै राम्रो देखिएन, रुखहरूले छलेको छ, तर नयाँ बस पार्क सरेर आएको एरिया चाहिँ यही हो, यही हो नयाँ बस पार्क चाहिँ साथीहरू है। सो म यसलाई ब्याक गरेँ। ल यहाँबाट चाहिँ नगरपालिकाको म दाहिनेपट्टि लागेँ र त्यहाँमाथि तेर्सो बाटो आउँछ, हेलीडाँडा जाने बाटो अथवा भनौँ बजार प्रवेश गर्ने बाटो पनि त्यही नै हो मुख्य बाटो चाहिँ। यतापट्टिको वस्तुस्थिति यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। पहिला पहिला तपाईँहरू हिँड्दाखेरि कस्तो थियो कमेन्ट गर्नुहोला। अहिले चाहिँ यस्तो छ यो एरियामा। यो बच्चाला हो, तर यताबाट पनि सारेर अहिले पर पुर्याइएको छ रातो छानामा। ल बच्चाला यस्तो हो। अनि यो एरियामा चाहिँ के बनिँदैछ यो मलाई थाहा भएन। पुरा ग्याबिङ जाली वाल उठिराखेको अवस्था रहेछ। नयाँ बस पार्क पर देखिँदैछ थोरै थोरै। एन्ड अब चाहिँ यो म तेर्सो बाटोमा आइपुगेको छु, जुन चाहिँ देउराली चोकबाट भोजपुर सदरमुकाम प्रवेश गर्ने अथवा भनौँ एयरपोर्ट टक्सार जाने बाटो चाहिँ यही बाटो रहेको छ है त। चिनिहाल्नुभयो होला होइन, जो जो यहाँ आउनु भएको छ। यो ठाउँमा नआउनु हुनेहरूको लागि चाहिँ विशेष जानकारी, अहिले यस्तो भइसकेको छ भोजपुर सदरमुकामको यो सप्तधाराबाट आउने खोला यहाँबाट बगेर यसो झर्छ भने यसको अगाडि चाहिँ यस्तो यस्तो घरहरू बनिसकेको छ। हेरौँ। र ठ्याक्कै घुमाएर मैले यो भोजपुर नगरपालिकाको गेटमा तपाईँहरूले ल्याइसकेको छु। ल ठ्याक्कै म चाहिँ भोजपुर नगरपालिका भोजपुरको गेटमा आइसकेको छु र प्रवेशद्वार यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले गेटैसम्म आएर यसको वरिपरिको दृश्यहरू चाहिँ तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। यहाँ कसैसँग कसैलाई सोधेर जानकारी लिने दिने त्यस्तो चाहिँ मैले गर्न सकिनँ आज। कार्यालय बन्द छ अहिलेसम्म बिहानै, तर यहाँको बाहिरबाट हेर्दाखेरि यस्तो देखिराखेको छ। भोजपुर नगरपालिकाको बारुण यन्त्र भनेको दमकल, यहाँ पानीको फोहोरा उठाउने यस्तो पनि बनाइएको रहेछ। यहीँबाट हेर्दाखेरि चाहिँ नगरपालिकाको कार्यालय भवन चाहिँ यो कार्यकक्ष यता छ भने यो चाहिँ सभा हल। म तपाईँहरूलाई सभा हलसम्म पनि लगेर देखाउने छु। के के व्यवस्थापन भइराखेको हो जस्तो लाग्यो मलाई। म त यता बाहिरैबाट ल देख्न सक्नुहुन्छ भोजपुर नगरपालिकाको सभा हल यस्तो स्वर्ण अक्षरमा लेखिएको छ। सो अब चाहिँ म यति नै वरिपरिको दृश्यहरू समेटिसके पछाडि चाहिँ आजको भिडियोलाई म अन्त्य गरौँ जस्तो लाग्यो। हिँडेर आएको त साथीहरू एकदमै खलखली पसिना पनि आइसकेको मैले महसुस गरिरहेको छु, आइरहेको छ। सो ठ्याक्कै अहिले चाहिँ म भोजपुर नगरपालिकाको परिसरभित्रै छु, पछाडिपट्टि कार्यालय देख्न सक्नुहुन्छ। र आजको मेरो हाइकिङ भ्लग जुन भोजपुर नगरपालिकाभन्दा तल्लो भागमा रहेको जुन दानाबोट एरियाको थियो, हेरिहाल्नुभयो तपाईँले र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, यहाँको के अरे वस्तुस्थिति कस्तो लाग्यो, पहिला कस्तो थियो अहिले कस्तो भएछ, त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। युट्युबमा हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकतिर हुनुहुन्छ भने पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। म यस्तै अर्को जानकारीमूलक र रोचक तथा जानकारीमूलक भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
के बोल्नु भन्नु त, के भन्नु?
ल भन भन न, तिमीलाई के बोल्नु मन लागिरहेछ मेरो च्यानलमा?
अब दाईको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस् गाइस, त्यही हो।
हो ल ठिक छ, हाम्रो भाइसँग भेट भइसकेको छ।
हजुर
भाइले मेरो च्यानल सब्सक्राइब गर्यो त नि?
के छ भन्नुहोस् त?
प्रजन राई भ्लग्स सब्सक्राइब गरिदिनु है।
हुन्छ।
ल के खाएको बाबु?
चक्लेट।
चक्लेट खाएको? मलाई नदिने? कसले दिनुभएको चक्लेट?
किनेको।
कतिमा किन्यौ?
10।
अनि त्यो चक्लेट किन्ने पैसा कसले दियो?
हजुर।
चक्लेट किन्ने पैसा कसले दिनुभएको?
आमाले।
आमाले दिनुभएको? अनि मलाई नदिने साँच्चै?
दिने।
खै त नि, देऊ न त।
हजुर।
हेरौँ है कतिको दिँदो रहेछ बाबुले। भयो भयो, दिन्छ कि दिँदैन, कस्तो रहेछ भनेर सोधेको मात्रै। ज्ञानी रहेछौ तिमी। खाऊ ल। मेरो त दाँतले के अरे किराले दाँत खाइसकेको छ नि त, त्यही भएर म चक्लेट नखाने। तिम्रो चाहिँ किराले खानु बाँकी छ हो? चक्लेट खानु भनेको त किरालाई दाँत खुवाउनु हो नि त नि है, थाहा छ नि। मेरो त दाँत किराले खाइसक्यो, त्यही भएर मैले त नखाने, अस्ति खाइसकेको मैले त चक्लेट, अब चाहिँ नखाने भनेर छोडेको। तिम्रो चाहिँ दाँत अझै छ हो? हो ल ल, जबसम्म दाँत किराले खाइसक्दैन त्यति बेलासम्म चक्लेट खाने हो? हो ल, मेरो त दाँत छैन, म नखाने ल। ल बाई बाई, नमस्ते।